माफ गर्नुहोस्। अब हामी सधैँ पढिरहेको पाठमा आउँछौँ। पहिला कोरिन्थी 11 अध्यायमा यहाँ 24 र 25, 26 पदमा पढ्दैछु। र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। 26, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। हामी सानो प्रार्थना गरौँ है त। जीवित पिता, धन्यवाद छ, हामी फेरि पनि तपाईँको पाउ पर्छौँ। तपाईँमा आशिषको स्रोत र जीवन छ, सब कुछ छ। हामी तपाईँको वरिपरि घुम्छौँ। तपाईँमा पवित्रता छ, छुटकारा छ। तपाईँ हाम्रो वस्त्र, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो आशा, भरोसा, मुस्कान भरेको भोलिको भविष्य सबै कुरा तपाईँमा छ। तपाईँ हाम्रो तृष्णा तृप्ति हुनुहुन्छ। यसर्थ तपाईँ हाम्रो योग्यता, हाम्रो पवित्रता, धार्मिकता सब कुछ तपाईँमा हामी रमाउँछौँ। तपाईँको कारणले गर्दा विश्व अल्झिएको छ, तपाईँमा हामी जिउँछौँ, तपाईँमै मर्छौँ। तपाईँ हाम्रो सम्पत्ति सब चिज हुनुहुन्छ। तपाईँमा रमाउन सिकाउनुहोस्। यसर्थ तपाईँबाट हामी प्रशस्तताको आशिष चाहन्छौँ। भजन 12 अध्यायको 7 पद मेरो पक्षमा पुरा गरिदिनुहोस्। छोटो अवधि लाभदायक बनाउनुहोस्। महिमा तपाईँ लिनुहोस्। तपाईँका छोराछोरीलाई खुवाउनुहोस्, पियाउनुहोस्, मलाई माध्यम बनाउनुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर प्रभुले त्यो रोटी लिएर यसरी भाँच्नुभयो अनि भाँचेर चाहिँ यो चाहिँ मेरो शरीरको एउटा सङ्केत हो अथवा सिम्बल हो, म यसरी तिमीहरूको लागि तोडिन्छु, तिमीहरूको लागि मरिदिन्छु भन्ने कुरा त अब हामीले बुझिसक्यौँ। अब त्यति गरिसकेपछि 27 पदमा भन्छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ भनेको अयोग्य रीतिले प्रभुको शरीर नचिनिकन खान्छ, त्यसले आफूमाथि दण्ड ल्याउँछ भन्छ। अब जसले हात उठाउँछ मानौ उसको चाहिँ योग्यता पुगेको जस्तो, ऊ चाहिँ मानवमाथि स्वर्गबाट आएको जस्तै, त्यस्तो बुझ्नु हुँदैन। कसैको योग्यता हुँदैन, सबै आदमकै सन्तान हो, सबै पापी हो, योग्यता कसैको हुँदैन। कसैले त्यो योग्यता पुगेर हात उठाएको होइन। हेऱ्यो भने मतलब बेसिकल्ली हेऱ्यो भनेदेखि चाहिँ कसैकोमा योग्यता छैन, सबै पापीकै सन्तान मात्रै हो। अब परमेश्वरले दया गरेर बचाएको मात्रै हो। त्यो त उसको योग्यता पुगेछ, उसले हात उठायो, मेरो चाहिँ योग्यता पुगेन भन्ने कुरा होइन। हेऱ्यो भने फ्ल्याटली हामीहरू कसैको पनि योग्यता छैन। तर योग्यता भनेको के हो भनेदेखि चाहिँ अब जस्तो मलाई प्रभुले भन्नुभयो अरे, तिमोथी न्यौपाने मेरो शरीरलाई तैँले कसरी चिन्छस् भनेर सोध्नुभयो अरे। तर मैले कतिको चिन्छु त्यो शरीरलाई, त्यसले मलाई योग्यता दिन्छ। सुन्नुहुँदैछ नि मेरो कुरा? अब योग्यता भनेको चाहिँ हामीहरूकोमा त्यो एबिलिटी भएर हामी कसैले पनि लिन सक्दैनौँ, कसैकोमा योग्यता छैन। तर प्रभुले मलाई सोध्नुहुन्छ, मेरो शरीरलाई तिमोथी न्यौपाने कसरी चिन्छस् भन्दा म यसरी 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 चिन्छु भन्दा स्याबास, तेरो योग्यता भयो, यति चिनिस् भने तैँले लिन सक्छस् भनेर त्यो चिनाइले, त्यो कतिको चिन्छ त्यसले चाहिँ मलाई योग्यता दिन्छ। यद्यपि जन्मजात हेऱ्यो भने जस्तै 50 वर्ष सेवा गऱ्यो भने हाम्रोमा चाहिँ योग्यता हुँदैन। यो कुरा बुझ्नुहोस् है। अब मैले बुझाउनमा ढङ्ग नपुगेको होला। अब मलाई सोध्नुभयो प्रभुले, मानिलिउँ उदाहरणको लागि, मेरो शरीरलाई कसरी चिन्छस् भनेर भन्यो भने चाहिँ पहिला म के भनेर प्रभुलाई भन्छु भने, प्रभु तपाईँ तोडिनु भयो अनि तपाईँ तोडिसकेपछि एउटा मण्डली बन्यो भन्छु म। अनि म कसरी तोडिएँ भनेर प्रभुले सोध्नुभयो भने चाहिँ अब बाइबलमा लेखेको छ, तिम्रो निम्ति भनेको छ, मेरो शरीर तिम्रा निम्ति भनेको छ। यो कुरा धेरै क्रिस्चियनले याद गरेको हुँदैन। तिम्रो पापले गर्दा म मरेँ भनेर लेखेको छैन। तिम्रो पापले गर्दा म मरेँ भने त दोष लगाइहालेँ नि त। तिम्रो पापले गर्दा म मरेको भने त दोष लगाएँ। तर प्रभुले कहीँ दोष लगाएको छैन, तिम्रा निम्ति म मरिदिन्छु। बुझ्नुहुँदैछ नि कति कति आकाश र पातालको फरक पऱ्यो सुनाइमा। तिमीले गर्दा म मरेको भन्यो भने चाहिँ रिसाएर भने जस्तो भयो, तिमीले काम बिग्रायो म माथि दण्ड पर्यो भने जस्तो भयो। तर होइन, तिमीले काम बिगार्यौ, काम बिगारेको छ, तर त्यसको निम्ति चाहिँ म दण्ड उठाइदिन्छु नि, म मरिदिन्छु नि। कति राम्रो सुहायो। त्यही भएर बाइबलले कहीँ पनि बाइबलमा एक जग्गा मात्रै हाम्रो पक्षमा पवित्र आत्माले भनेको छ, उहाँ हामीले हाम्रो कारणले गर्दा मर्नुभयो भने एकै जग्गा मात्रै, त्यो चाहिँ हाम्रो पक्षमा पवित्र आत्माले हामी बोलेको जस्तो गरेर भनेको। त्यो चाहिँ यशायाह किताब 53 अध्यायमा छ, अहिले हामी पल्टाउँदैनौँ, भोलि पर्सि व्याख्या गरौँ। अरू जग्गा यशायाह किताब 53 अध्यायमा हेर्नुभयो भने चाहिँ हाम्रा निम्ति, हाम्रा निम्ति, हाम्रा निम्ति भन्छ। माया भनेको त्यो चाहिँ तिम्रो लागि म गरिदिन्छु, तिम्रो लागि गरिदिन्छु, करले गरेको होइन, मैले तिमीलाई साह्रै मायाले गर्दाखेरि म तिम्रो लागि मरिदिने, तिमीले गर्दा भनेको छैन। हुन चाहिँ हाम्रो पापले गर्दा मर्नु भएको, तर उहाँले दोष लिएको छैन। त्यसले गर्दा क्रुसमा जाँदा उहाँ चुपचाप लागेको कारण त्यही हो। अब क्रुसबाट पनि भन्नु पऱ्यो नि, तिमीहरूको लागि म मर्दैछु भनेर भन्नु पर्ने, भनेको छैन। त्यो चुपचाप लाग्यो। माया चाहिँ त्यस्तो हुन्छ, प्रेमले सहन्छ भन्छ नि, हो। त्यसले गर्दा अब मलाई सोधे अरे, प्रभुले सोध्नुभयो, तिमोथी पनि मेरो देहलाई कसरी चिन्छस् भन्दा तपाईँ मेरा पापका निम्ति तोडिनु भयो प्रभु। अब मैले पनि यसो भन्नुपर्छ, प्रभु अब तपाईँ तोडिएपछि मण्डली भयो, अब मण्डलीमा म पनि बस्ने हो भनेदेखि तपाईँले मलाई शरीरको नक्सा देखाएको छ। शरीर भनेको यो हाम्रो शरीर, अब यो हाम्रो शरीर कति साह्रो सङ्गठित छ, त्यहाँसम्मको सिद्धतामा प्रभुले हामीलाई गएको इच्छा गर्नुहुन्छ। हाम्रो शरीर कति साह्रो सङ्गठित छ, कहिल्यै टुक्रिँदैन हाम्रो शरीर। हाम्रो शरीर कहिले हात एकापट्टि जाँदैन, खुट्टा एकापट्टि जाँदैन। हाम्रो शरीरमा जहिले मनमस्तिष्कबाट जुन हुकुम बगेर आउँछ त्यो हुकुम अनुसार हात यता जान्छ, खुट्टा यता जान्छ, काम गर्छ, फर्किन्छ, सबै कुरा शिरले गभर्न गर्छ, राज्य गर्छ। त्यस्तै प्रकारले ख्रिस्ट प्रभु तपाईँ मेरो शिर हुनुहुन्छ भने अब म तपाईँको अङ्ग अङ्ग हुँ मण्डलीमा, तपाईँले जसो जसो भन्नुहुन्छ म त्यसै त्यसै गर्छु भनेर म त्यसरी चिन्छु। अर्को कुरा, प्रभु जसरी हात खुट्टाहरू शरीरमा टाँसिएर बसेका हुन्छन्, कहिले अलग हुँदैनन्, म पनि मण्डलीबाट कहिले अलग हुन सक्दिनँ भन्दा प्रभुले मानिलिउँ टाउको हल्लाउने अलिकति चिन्दो रहेछ यसले, बुझ्नुहुँदैछ नि कुरा है। अब फेरि प्रभुले सोध्नुभयो, अनि भन्तस् तिमोथी शरीरमा के के हुन्छ भन्यो भने म भन्छु प्रभु शरीरमा मुख्य मुख्य अङ्गहरू पनि हुन्छन्, लुकेर बसेका हुन्छन्, कोही देखिने अङ्ग हुन्छन्, कोही तल माटो टेक्ने पनि हुन्छ, कोही कटुसको काँडाले घोच्दाखेरि ऐया नहुने पनि हुन्छ, कोही चाहिँ आँखा जस्तो एकदमै संवेदनशील पनि हुन्छ, अलिकति कसिङ्गर पर्दा दुख्ने पनि हुन्छ भनेर म भन्छु हो। त्यस्तै प्रकारले हाम्रो मण्डलीमा विभिन्न प्रकारका भाइ बहिनीहरू हुन्छन्, कोही कमजोर हुन्छन्। अनि म प्रभुलाई पनि भन्छु, प्रभु शरीरमा कोही बेला त बुद्धि पुगेन, ढङ्ग पुगेन भने कतिवटा अङ्गहरू त प्यारालाइज पनि हुन्छन् भन्छु। भन्छ कि हुन्छ कि भन्दैन भन्नुहोस्? शरीरमा प्यारालाइज भएको हुन्छ। प्यारालाइज भनेको अलिकति के भन्छ रगत त बग्दै गरेको हुन्छ तर नसा सबै मरेको हुन्छ। अनि ब्रेनले कति भन्छ आइज न हात उँभो आइज भन्दा यसरी झुन्डेको हुन्छ, अनि हिँड्दा पनि यस्तो यस्तो, अन्त साह्रै यस्तो ल्याफ्र्याङ ल्याफ्र्याङ भयो, यो त काटेर फ्याँकिदिउँ भन्न पनि मिल्दैन, अनि घिसारेर हिँड्नुपर्छ। अनि म प्रभुलाई भन्छु, प्रभु मण्डलीमा कति भाइ बहिनीहरू प्यारालाइज हुन्छन्, तर म कहिले अवहेलना गर्न सक्दिनँ। प्यारालाइज भयो भन्दैमा बोकेरै हिँड्नुपर्छ, सम्हालेरै हिँड्नुपर्छ, म कहिले तुच्छ गर्न सक्दिनँ। नुहाउँदा म त्यो अङ्गलाई सँगै नुहाउँछु प्रभु, बजार जाँदा सँगै लान्छु। अनि मान्छेले ओ तिमी त प्यारालाइज भएछ, कस्तो टेढो प्रकारले हिँड्दै रहेछ भन्दाखेरि लाज पनि हुन्छ, लाजलाई बोकेर हिँड्छु, अलिकति चिन्दो रहेछ। तर हामीले चिनेन भनेदेखि चाहिँ कति प्यारालाइज भएको अङ्गहरू हुन्छ, मण्डलीमा भार मात्रै हुन्छ, उनीहरूले कहिले मण्डलीको अभिभारा बोक्न सक्दैनन्, आज फत्राङ यसरी गन्द्राङ गन्द्राङ भएर हिँडिराखेका हुन्छन्। अनि हामी त्यस्तोलाई तुच्छ गन्छौँ, फलाना त सेवा आउँदैन, फलाना राम्रो छैन, ढिस्का यस्तो छैन भन्यो भने हामीले अङ्गलाई तुच्छ ठानेको हुन्छ, शरीरलाई चिनेन उसले। त्यसले गर्दा शरीरमा परिवारमा जसरी लाटालाटी पनि हुन्छ, कोही नानीहरू जिन्दगीभरि टट्टी पिसाब सोरेर बस्नुपर्छ। त्यसो लाटा रहेछ जन्मिन्छ, हामीहरूको घरमा सबै स्मार्ट स्मार्ट मान्छे छन्, गाडीमा चढ्नेहरू मात्रै छन्, लाटालाई लगेर जङ्गलमा फ्याँकिदिउँ भन्दा हुन्छ के, बोकेर फ्याँकिदिउँ बोरामा भन्दा हुँदैन, त्यसलाई टट्टी पिसाब स्याहार्नै पऱ्यो। त्यसले गर्दा हामीले मण्डलीलाई चिन्दा चाहिँ ठुलो दृष्टिकोणले चिन्नुपर्छ। किसिम किसिमका भाइ बहिनीहरू हुन्छन्। अनि त्यसले गर्दा अब यो कुरा बुझ्नको लागि पहिला कोरिन्थी 12 अध्यायको 13 पद पढ्नुहोस्। अब प्रभुले मलाई सोध्नु हुँदैछ, मानौ म अर्कै प्रकारले भन्दैछु, म प्रभुलाई उत्तर दिँदैछु। 12:13 पद।
किनकि चाहे हामी यहूदी हौँ
पढ्नु।
किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्रता, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो।
अब हेर्नुहोस् कति राम्रो बुझाएको छ। अब त्यति बेलाको समयमा प्रभु जब संसारमा आउनुभयो, प्रभुले प्रचार गर्नुभयो पावलद्वारा, त्यति बेला विभिन्न प्रकारका मान्छेहरू मण्डलीमा आए। अहिले मैले बताउँदैछु नि, लाटालाटी पनि हुनसक्छ, साँपे पनि हुनसक्छ, प्यारालाइज भएको पनि हुनसक्छ, अनि हामीहरूकै संसारमा क्यान्सर पनि हुन्छ कतिचोटि। सबजना भन्छ के हुन्छ, क्यान्सरले चाहिँ के भन्छ, क्यान्सर पनि शरीरको एउटा अङ्ग भएर बसेको हुन्छ, त्यो चाहिँ फरेन अङ्ग हो, विदेशी अङ्ग। अब त्यो चाहिँ के हुन्छ भने कहाँ त्यसलाई चित्त बुझ्दैन, त्यो बटारिन्छ त्यहाँ कहीँभित्र, अनि चित्त नबुझेपछि त्यो बटारेपछि क्यान्सर हुन्छ। अनि क्यान्सरले चाहिँ कहिले के गर्छ भनेदेखि चाहिँ मलाई मात्रै दे, मलाई मात्रै दे, भाइटामिन पनि मलाई दे, मिनरल्स पनि मलाई दे, सबै दे भनेर क्यान्सरले माग्छ। अनि यो चाहिँ बलियो हुँदै बलियो हुँदै बलियो हुँदै अरूलाई धक्का पार्दै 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 सम्पूर्ण देह मारिदिन्छ। त्यसले गर्दा हामीहरूकोमा राम्रो हेऱ्यो भने क्यान्सरको रोग पनि हुन्छ हामी विश्वासीकोमा। क्यान्सरको रोग भनेको चाहिँ मण्डलीमा उसले दिनुको सट्टामा चाहिँ मलाई मात्रै दे, मलाई मात्रै दे। अब त्यसमध्येमा एउटा के हुन्छ भन्दा खालि मण्डलीमा उसको समस्या लिएर मात्रै आउनु, खालि मण्डलीलाई आफ्नो अभिभारा बोकाउनु मात्रै, मलाई मात्रै दिए, घुँडा दुख्यो प्रार्थना गर्दै, टाउको दुख्यो प्रार्थना गर्दै, सिङताम जाँदैछु प्रार्थना गर्दै, कुनै के भयो प्रार्थना गर्दै, त्यो खालि समस्या मात्रै लिएर आएको चाहिँ स्वार्थले भरेको क्यान्सर जस्तै हो त्यो। त्यसले गर्दा हामी कहिले पनि त्यो क्यान्सर जस्तो हुनु हुँदैन, हामी अरूलाई दिने हुनुपर्छ, हाम्रो आफ्नो दुःख लुखा र अरू अङ्गको लागि बाँच्ने हुनुपर्छ। त्यो खालको भावना लिएर हामी मण्डलीमा आयौँ चाहिँ अहिलेसम्म 26 वर्ष भयो म क्रिस्चियन भएको, मैले मण्डलीमा कति दुख बिमार भयो, कति परिस्थिति भयो, अरूले नि तपाईँको के छ हौ केही प्रार्थनामा राखिदिउँ भन्दा मैले केही कुरा अनिवार्य छ भने भनेको छु, अदरवाइज मण्डलीको निम्ति चाहिँ मेरो व्यक्तिगत समस्या मैले मण्डलीमा कहिले बताएको छु, म बताउँदिनँ। किन? मलाई प्रभुले बुद्धि दिनुभएको छ, मैले आफ्नो केयर आफै गर्न सक्छु, तर मलाई जब आत्मिक प्रकारको कुनै माण्डलिक प्रकारको कुनै समस्या पऱ्यो भने म त्यो भन्न सक्छु। त्योदेखि बाहेक घुँडा दुखेको, टाउको दुखेको, कुनै के भयो यस्तो कुरा म भन्दिनँ। यो कुरा हामीले जति सक्दो दिने हामीले कोसिस गर्नुपर्छ। लिनुभन्दा दिनु राम्रो भन्छ। अब लिनु पनि हेर्दा राम्रै हो, तर लिनुभन्दा दिनु राम्रो भनेर प्रेरित 20:35 पदमा हामी पढ्दैनौँ अहिले। अब यहाँ हेर्नुहोस्, त्यति बेलाको समयमा भेराइटी भेराइटीको क्रिस्चियनहरू आयो। कस्तो खालको क्रिस्चियन भन्दाखेरि यहाँ 13 पद पढ्दैछु, किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रिक, ग्रिक र यहुदी कहिले नमिल्ने जात हो, कहिले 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 आकाश र पृथ्वी जस्तै कहिले भेट हुँदैन। त्यस्तै प्रकारले ग्रिक र यहुदी, कमारा हौँ चाहे स्वतन्त्र भनेको त्यति बेलाको समयमा घरमा बस्ने नोकरहरू हुन्थे। अब घरमा बस्ने नोकर हो, प्रभुको वचन प्रचार गर्दा नोकरले पनि प्रभुलाई पायो। अब जहिले पनि हेर्नुहोस्, मालिक र नोकरको बिचमा त भिन्नता हुन्छ। नोकरको सुत्ने जग्गा अर्कै हुन्छ, अहिले त नोकर भन्न पनि पाउँदैन हो, हेल्पिङ एड भनौँ अथवा केही मेड सर्भेन्ट भनौँ अथवा केही अलिक राम्रो शब्द लाउँ, एसिस्टेन्ट्सहरू लाउनु, एसिस्टेन्ट भन्छ उता विदेशतिर। अब त्यसै पनि बेसिकल्ली एउटा भिन्नता हुन्छ, तर प्रभु पाइसकेपछि चाहिँ अब त्यो भिन्नता बिस्तारै बिस्तारै मेटिनु पर्थ्यो। अनि त्यसले गर्दाखेरि यहाँ भन्दैछ यहुदी पनि आयो, ग्रिक पनि आयो, कमारा पनि आयो, स्वतन्त्र पनि आयो, एउटै परिवारमा आयो। हेर्नुहोस् त, भनेपछि अब त्यति बेलाको समयमा हिजोसम्म घाँस काट्दै गरेको, हिजोसम्म टोइलेट सफा गर्दै गरेको नोकर, हिजोसम्म उसको ओछ्यान फाल्टै थियो, खाने थालै हलुङ्गेको थाल थियो भने अचानक भोलि प्रभुलाई पाएपछि त्यसलाई पनि एउटै सोफामा राखेर, एउटै डाइनिङ टेबलमा राखेर सामान्य रूपले बराबर हुनु भनेपछि कस्तो साह्रो कुरा थियो। अनि त्यो कुरा बुझायो। त्यसले गर्दा म प्रभुलाई भन्छु, प्रभु मण्डली भनेको चाहिँ मेरो शरीर जस्तै हो, अनि त्यो शरीरभित्र विभिन्न प्रकारको मान्छेहरू त्यो मण्डलीमा आएको हुन्छ, म जहिले मिलेर बस्न सक्नुपर्छ, म यसरी चिन्छु। मैले सानोलाई सानो, ठुलोलाई ठुलो भन्नु हुँदैन कहिले पनि। अनि ज्यादातर यसमा चाहिँ मण्डली हारेको, मण्डलीले नबुझेको, नचिनेको चाहिँ प्राय अलिकति ठुलो सानो जातको भेदभाव चाहिँ एकदमै व्याप्त छ। यसलाई तपाईँले इमान्दारीपूर्वक मानिलिनु भयो भने प्रभु यो रोग चाहिँ मेरोमा पनि छ, यसलाई म मेरो जीवनबाट हटाउन पाऊँ भनेर प्रार्थना गर्नुभयो भने चाहिँ राम्रो हो। यो कुरा हेर्दा देखिँदैन, भित्र क्यान्सर जस्तो हुन्छ, यो बेला बेला निस्किबस्छ, यो मण्डलीले दुःख पाइबस्छ।
अब अझै यहाँ हेर्नु पर्यो भने फिलिपीको किताबमा आउनुहोस् त, फिलिपीकै किताबमा होला 3 अध्यायमा आउँदा हामी पाउँछौँ। अब मैले चिन्दा चाहिँ देहलाई कसरी चिन्छु, अब तपाईँले पनि त्यही प्रकारले बुझ्ने कोसिस गर्नुहोला। फिलिपीको किताब 3 अध्यायको यहाँनिर 10 र 11 पद पढ्नुहोस्।
र उहाँको मृत्युसँग
होइन, माफ गर्नुहोस्, कलसी रहेछ है, म पढ्दैछु। अनि नयाँ मान्छेलाई पहिरेका छौ जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। अब 11 पद, जहाँ ग्रिक वा यहुदी, खतना वा बिना खतना, अन्य भाषी वा सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा र सबैमा हुनुहुन्छ। अब यहाँ चाहिँ अझै के भनेको छ भने यहुदी र ग्रिक त मिल्दै मिल्दैन थियो, अब मिलेर बस्न सक्नुपर्छ, त्यसरी चिन्नुपर्छ। अर्को कुरा खतना वा बिना खतना भनेको चाहिँ खतना भनेको इजरायली, बिना खतना भनेको जो कोही पनि अन्य जाति हुनसक्छ। अनि त्यसको बादमा अन्य भाषी या सिथियावासी भन्छ। इङ्ग्लिसमा चाहिँ के लेखेको छ पढिदिनुहोस् त। इङ्ग्लिसमा अन्य भाषी र सिथियावासी दुईटैलाई पढिदिनुहोस् न।
And I put on the new man, which is renewed in knowledge after the image of him that created him, where there is neither Greek nor Jew, circumcision nor uncircumcision, barbarian, Scythian, bond nor slave.
अब बार्बरियन्स र सिथियन्स भन्छ। बार्बरियन भनेको त्यसै पनि जङ्गली भनेको। सुन्नुहोस्, त्यति बेलाको मान्छे कस्तो हुन्थ्यो होला, अब भ्यागुता खाने, गँडेला खाने, किरा खाने, जे पाए त्यही खाने खालको एकदमै ननुहाउने, मैला, एकदमै गन्दगी दुर्गन्ध भएको जात छ भने, अनि त्योभन्दा पनि त्यसले पनि अझै घृणा गर्ने जात चाहिँ सिथियावासी हुन्थ्यो अरे। अझै तल्लो तलाको, सायद त्यो चाहिँ मुसा खाने होला, कुहिएको भ्यागुता पनि खान्थ्यो होला त्यसले, त्यति साह्रो घटिया थियो। अब यस्तो खालको एउटाले अर्कोलाई मन नपराउने यति साह्रो जात छुवाछुत थियो भन्छ। त्यस्तो पनि मण्डलीमा जब आउँछ, मैले त्यसलाई अँगाल्न सक्नुपर्छ, सम्हाल्न सक्नुपर्छ, मेरोमा भेदभाव हुनु हुँदैन, मैले त्यहाँ खपेर बस्न सक्नुपर्छ, मैले सबैको निम्ति प्रार्थना गर्न सक्नुपर्छ, सबैलाई समेट्न सक्नुपर्छ। अनि यस प्रकारले हत्तपत्त जसुकैले प्रभुको देहलाई चिनेको हुँदैन। अनि जब तपाईँले यस प्रकारले सबैलाई चिन्न चाहनुहुन्छ, सानो ठुलो हुँदो रहेछ, भेदभाव गर्नु हुँदैन रहेछ, जातपातको कुरा गर्नु हुँदैन रहेछ, सबैलाई समेट्न सक्नु पर्दो रहेछ। यस कारणले गर्दाखेरि मलाई सृष्टिकर्ता परमेश्वरले जसरी यसरी रङ्गी बिरङ्गी बनाउनु भयो, परमेश्वरको निम्ति जातपात छैन 3 अध्यायको 10 पदमा, त्यस्तै प्रकारले मलाई पनि यस्तै जीवन दिनुहोस्, म यसरी चिन्छु भनेको छैन भनेदेखि चाहिँ अब के हुन्छ, समस्या हुन्छ। अनि त्यसले गर्दा फाटो पनि भइबस्छ भनेर पहिला कोरिन्थी 11 अध्यायमा त्यस कारणको फाटोको कुरा बताएको। अनि अब त्यति बेलाको समयमा हेर्नुहोस्, अहिले त अब धेरै नै सुधार भएर गयो। अहिले हामी कहिले पनि तँ उता बसेर खा, म यता बसेर खा भन्दैनौँ, हामी सेयर गरेर खान्छौँ। अलिअलि अलिअलि पोइजन चाहिँ छ अझै पनि, अलिअलि पोइजन चाहिँ अहिले पनि छ, यो चाहिँ मानिलिनुपर्छ हो। त्यो एकदमै सम्पूर्ण रीतिले चिनिगएको अवस्थामा चाहिँ छैन, तर त्यसको निम्ति चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। त्यसले गर्दा पहिला कोरिन्थी 11 अध्यायमा चाहिँ त्यहाँ के भनेको छ भने, अब कमा हाम्रो दानियल अङ्कलले पनि बुझाएर भन्नुहुन्थ्यो, मैले पनि इतिहास पढ्दा त्यस्तै पाएँ। त्यति बेला कमाराहरूले पनि, घरमा कमाराहरूले पनि प्रभुलाई पाएछ। अनि मालिकहरू त अघिबाटै क्रिस्चियन छँदैछ, कमाराहरूले पनि प्रभुलाई पायो, तर मालिक मालिक नै हो, कमारा कमारै हो। अनि अब कमाराहरू चाहिँ चर्चमा आउँ भन्दाखेरि गाईलाई घाँस काटेर, भैँसीलाई घाँस काटेर, सुँगुरलाई चारो हालेर घर सफा गरिसकेर आउँदा ओर्दा त अघि चर्चमा त खानेकुराहरू पनि खाइसकेको हुन्छ अरे, सबै कुरा सकिसकेको हुँदो रहेछ। अनि त्यति बेला घाँस काटेर आउँछ होला नि त्यो भनेर चाहिँ त्यति बेला त्यो कमाराहरू चाहिँ क्रिस्चियन त भयो, तर एउटै प्यारिटीमा एउटै जग्गामा उनीहरूलाई सम रूप दिएको थिएन, पर्खेनन् मालिकहरूले खानाको लागि, अघि खाइसकेछन्। त्यो कुरालाई उचालेर पवित्र आत्माले स्वर्गबाट अब्जेक्सन लगायो, हुँदैन यस्तो प्रकारले। हिजोसम्म त प्रभुलाई नपाउँदा लु नोकरै ट्रिट गर्यो, आज उसले पनि प्रभुलाई पायो, अब ऊ पनि बराबर दर्जामा आएको छ, उसलाई तिमीले बराबर सँगै राखेर खान सकेनौ भने, उसलाई पनि उसले कन्सिडर गर्न सकेनौ भने तिमीहरूको बिचमा फाटो छ भने त्यति साह्रो। त्यो त तपाईँ र मैले तय गर्नु पऱ्यो बाँचुन्जेल। प्रभु अलिकति पनि म देहमा फाटो भएको म चाहदिनँ, म चाहिँ फाटोको कारण हुन चाहदिनँ, म सबैलाई समेट्न चाहन्छु। यस प्रकारको भावना बोकेर जान्छु भन्यो भने हामीले धेर थोर प्रभुको शरीरलाई चिनेकै हो। तर यसको लागि चाहिँ म एउटा कुरा भनेर बन्द गर्छु। यसको लागि चाहिँ प्रभुले मण्डली बनाउनुभन्दा अगाडि आफ्नो शरीरलाई तोडिन दिनुभयो।
तोडिन दिनुभयो। अनि तोडिँदाखेरि चाहिँ म फेरि दोहोऱ्याएर भन्छु, तिम्रो पापले गर्दा म तोडिएको भनेर चाहिँ लेखेको छैन, तिम्रा निम्ति तोडिन्छु भनेको छ। त्यसले गर्दा तपाईँ र मैले पनि त्यसरी सङ्गठित मिलेर बस्ने भने चाहिँ म तिम्रो लागि सहिदिन्छु। त्यसले गर्दा कोरिन्थीको किताब 11 अध्यायको टेबलको बारेमा बताउने बित्तिकै 12 अध्यायमा दानहरूको बारेमा लेखेको छ। दान के के दान हुन्छ भनेर। अनि त्यो दानभित्र सबैभन्दा उत्कृष्ट दान अथवा हामीले ओइन्टमेन्ट अथवा हामीले कुनै प्रकारको लुब्रिकेन्ट भन्छ नि, अब गाडी यो चुक्कुलमा भयो, दैलोको हिन्जेसमा भयो, जहीँ कहीँ पनि त्यो राम्रोसँगले चलेन भने हामी लुब्रिकेन्ट लगाउँछौँ, मोबिल ओइल लाउँछौँ, ग्रिज लाउँछौँ। अन्त त्यो ग्रिजले बिस्तारै आवाज नगरिकन दैलो खिड्कीहरू मजाले चल्छ। त्यस्तै प्रकारले 11 अध्यायमा त्यहाँनिर उच्च र निच्चको भेद रहेछ, फाटो रहेछ, यसलाई त मिलाउनुपर्छ भनेर भन्नको लागि चाहिँ 12 अध्यायमा ल्याएर दानहरू लेखेको छ। अनि दानको अन्तिममा चाहिँ उत्तम दान चाहिँ प्रेम हो भन्छ। अनि प्रेमले चाहिँ के गर्छ भन्दा प्रेमले चाहिँ सहिदिन्छ, प्रेमले चाहिँ खपिदिन्छ, प्रेमले चाहिँ अरूको निम्ति तोडिन्छ, अरूको निम्ति सहिदिन्छ। तिमीले प्रेम भन्ने ओइन्टमेन्ट अथवा प्रेम भन्ने लुब्रिकेन्ट, तिमीले प्रेम भन्ने ग्रिज चाहिँ लगायौ भनेदेखि चाहिँ बास सजिलोसँगले चल्छ। प्रेमले चाहिँ जहिले सहन्छ भनेको छ। तर हाम्रो प्रभुले चाहिँ तिम्रा निम्ति म मरिदिन्छु, तिम्रो निम्ति म चुप लागेर बस्छु भन्नु। तपाईँले र मैले पनि एका दोस्रोलाई सहनको लागि, समेट्नको लागि सबैभन्दा ठुलो प्रेम चाहिन्छ। अनि प्रेमले चाहिँ सबैलाई समेट्न सक्छ। त्यति पढेर हामी बन्द पनि गरौँ। अब आत्माले बुझाउने कुरा हो, मान्छेले व्याख्या गरेर धेरै केही बुझाउन सक्दैन, मान्छेकोमा क्षमता पनि हुँदैन। यहाँनिर 12 अध्याय 13 12 अध्यायमा यहाँनिर 12 अध्यायको 31 पदमा भन्छ, यो त दानहरू भयो। दान भनेको तिमीलाई कहाँ राखेको छ त्यहीँ बस्नु, अनि अरूलाई पनि तिमीले तुच्छ नठान्नु। जसरी हाम्रो शरीरमा अङ्ग अङ्गलाई परमेश्वरले राखेको हुन्छ, सबैलाई कदर गर्न सिक्नु, सानो ठुलो नभन्नु, तिम्रो खाँचो छैन नभन्नु, उसलाई उसको खाँचो पर्छ, उसलाई उसको खाँचो पर्छ, मिलेर बस्नु। अनि कहिले पनि आज आफ्नो जग्गा अर्कोलाई, अर्कोको जग्गा आफूलाई लिन सकिँदैन। त्यस्तै प्रकारले अब जस्तो मानिलिनुहोस् दाहिने हातले चेक साइन गर्छ, देब्रे हात पनि बराबरै हो, पाँचैवटा औँला छ, तर देब्रे हातले भन्यो कति 30 वर्ष भइसक्यो ब्याङ्कले चेक दिएको, एक दिन पनि साइन गर्न पाएको छुइनँ भनेर देब्रे हातले आएर साइन गऱ्यो भनेदेखि चाहिँ गङ्गटा बनाउँछ कि बनाउँदैन भन्नुहोस् त? के बनाउँछ अरे? गङ्गटा। चेक पास हुन्छ? हुँदैन। भनौँ मतलब जो दाहिनेले गर्छ देब्रेले गर्न सक्दैन, म आफ्नो आफ्नो जग्गामा बस्छु, तर मेरो आफ्नै योग्यता छ, आफ्नै क्षमता छ, मलाई जहाँ राखेको छ म त्यहीँ बस्छु भनेर त्यसरी बस्न सिक्नु भनेको राम्रो कुरा सिकाएको छ। अनि सिकाइसकेपछि 31 पदमा चाहिँ अझै त्योभन्दा राम्रो मार्ग देखाउँछु भनेको छ। पढ्नुहोस् त 31 पद।
तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउनेछु।
के हो प्रभु त्यो मार्ग भन्यो भने चाहिँ 13 अध्यायको शीर्षकमा लेखेको छ सर्वोत्तम मार्ग प्रेम। भन्नु सबजनाले। अब प्रेमले चाहिँ के गर्छ अरे? 4 पद र 5 पद 6 पद पढ्नुहोस् न।
प्रेमले खुबै सहन्छ र दयालु हुन्छ।
सहन्छ, हुन्छ, गर्दैन,
प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन।
गर्दैन, फुलिँदैन। हो, यति चाहिँ हामीले प्रेमको दुई चारवटा परिभाषा गऱ्यौँ। त्यसरी अरूको निम्ति तोडिन हामी माग्यौँ, झडङ्ग रिसाएन म तोडिनु पर्यो, मैले आज अरूलाई सहिदिनु पऱ्यो भने म तोडिनु पर्यो, त्यसले गर्दा म तोडिएर अरूको निम्ति म जिउन चाहन्छु, अरूलाई घच्च पुर्याउन जान्दिनँ, माग्दिनँ भनेर त्यति कुरा बुझ्यो भने चिन्यो देहलाई। त्यो योग्यताले चाहिँ लिन पाइन्छ। मेरोमा त योग्यता छैन, फेरि म दोहोऱ्याएर भन्छु है, हामीहरूकोमा जन्मजात योग्यता कसैकोमा छैन, तर यति चिन्यो भनेदेखि चाहिँ स्वर्गीय क्वालिफिकेसन पुग्यो। त्यसले गर्दा तपाईँ र मैले पनि भनौँ, प्रभु मेरोमा कुनै प्रकारको उच्च निच जातको तलमाथिको अनि कोही प्यारालाइज नै भएर बसेको, कोही एकदमै क्यान्सरै जस्तो छ भने पनि मैले क्यान्सरलाई ट्रिटमेन्ट गर्नुपर्छ, जाति पार्नुपर्छ। मैले अङ्गमा विभिन्न प्रकारको अर्कै दर्शन देखेँ, त्यो त म यहाँ बनिन चाहन्छु, म यसमा सहन चाहन्छु, खप्न चाहन्छु, यसरी चिन्न चाहन्छु भन्यो भने स्याबास, अब तिम्रो क्वालिफिकेसन पुग्यो। यो योग्यता नपुगी चाहिँ नलिनु, यो योग्यतामा आफैले आफैलाई जाँच पडताल गरेर खाऊ भनेको छ। त्यो त तपाईँहरू खुसी भएर खानुहोस्, यति त गर्न सक्नुहुन्छ नि होइन? ल, म यतिमै राखेँ।
है।